नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। आज हामी उपस्थित भएका छौँ यो आषाढ महिनाको कृष्ण पक्षको एकादशी व्रतकथा लिएर र यो आषाढ महिनाको कृष्ण पक्ष एकादशीलाई योगिनी एकादशी भनेर भनिन्छ। यो योगिनी एकादशीको व्रत किन बस्नु पर्दछ, यसको महात्म्य कथा के रहेको छ र यो योगिनी व्रत बस्नाले के फल मिल्दछ र व्रत बस्न नसक्ने जो रोगी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँहरूले के गर्ने, आज यी विविध विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ र हामी संस्कृत सुधाहरू पनि श्रवण गर्नेछौँ। र सोभन्दा पहिले हामी यसको कथा प्रसङ्गतिर प्रवेश गरौँ। पहिले एकादशी नृपश्रेष्ठ महापातक नाशिनी संसारार्णवमग्नानां पोतरूपा सनातनी जगत्त्रय सारभूता योगिनी ते नराधिप कथयामि कथां तस्या पौराणीं पापहारिणीं। हे नृपश्रेष्ठ, आषाढ कृष्णकी योगिनी नाम गरिएकी यी एकादशी महापातक नाश गर्ने, संसार रूपी समुद्रमा डुबेकाका निमित्त डुङ्गाको झैँ काम गर्ने तिनै जगतमा सार रूपा छिन्। यिनको पुराणमा बताइएको कथा म अब हजुरहरूलाई भन्न गइरहेको छु। यस एकादशीको नाम योगिनी हो। यस एकादशीको महात्म्यको बारेमा युधिष्ठिर महाराजले वासुदेव श्री कृष्ण भगवानसँग सोध्नुभयो, आषाढ कृष्ण पक्षकी एकादशीको नाम के हो, यसको महात्म्य कस्तो छ, सो कृपापूर्वक बताई बक्सियोस् भनी अनुरोध गरेपछि श्री कृष्णजी भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, आषाढ महिनाको कृष्ण पक्षको एकादशीको नाम योगिनी एकादशी हो। यस व्रतले ठुला ठुला पाप गरेकाहरूको सबै पाप नाश गरिदिन्छ। संसार सागरमा डुबेका प्राणीहरूको निमित्त यसले सधैँ डुङ्गाको काम गर्दछ। तिनै लोकमा यो सारभूत रहेको व्रत रहेछ। यसको महात्म्यबारे एक पौराणिक कथा पनि छ, जसको बारेमा हामी चर्चा परिचर्चा गरौँ। अलकापुरी सहरमा शङ्कर भगवानको अनन्य भक्त राजाधिराज कुबेरजी रहनुहुन्थ्यो। पूजाको लागि हेममाली नाम गरेका एक यक्ष मानसरोवरबाट प्रात सधैँ फूल ल्याउने माली थिए। उनकी स्त्री अत्यन्त सुन्दरी थिइन्, जसको नाम विशालाक्षी थियो। हेममाली हरेक दिन बेलैमा मानसरोवरबाट फूल टिपी ल्याएर कुबेर कहाँ शिव पूजाको लागि फूल दिएर आउँथे। तर एक दिन आफ्नै स्त्रीले गर्दा बाध्य भएर घर आए। कुबेर कहाँ फूल पुर्याउन सकेनन्। घरमा आफ्नो पत्नीलाई अति सुन्दर देखेर कामातुर हुन पुगे, जसले गर्दा पूजाको लागि फूल लान उनले भुलेछन्। कुबेर फूल आउला भन्ने बाटो हेरिरहेका थिए। शिव पूजा गर्न कुर्दा कुर्दा दिउँसो भइसकेको थियो। अबेरसम्म पनि नल्याएकोले आफ्ना गुप्तचरहरूलाई के रहेछ उसको हालखबर भनेर बुझ्न अथवा निश्चय कुरा पत्ता लगाउन पठाए। तर हेममाली आफ्नो श्रीमतीसँग उनको इच्छा पूर्ति गर्न रमाई भुलिरहेका रहेछन्। यो कुरा सुनेर कुबेर रिसले अत्यन्त चुरचुर भई बोलाउनको लागि पठाए। माली डराउँदै कुबेर कहाँ गए। सबै कुरा सुने पनि साह्रै गाली गर्दै कुबेरले भने, हे महापापी नीच, तैँले मेरा पूज्य भगवानको तिरस्कार गरेको छस्, यस कारणले गर्दा म तँलाई श्राप दिँदैछु। अतो भव श्वेत्रयुक्तो वियुक्त कान्तया सदा अस्मात् स्थानात् अपध्वस्तो गच्छ स्थान मथाधमम्। तैँले आफ्नो स्त्रीबाट वियोग भई पृथ्वीमा झरेर कोरी भई अति कष्टसँग बस्नु परोस्, अन्यत्र गइहाल। कुबेरको श्रापबाट त्यो माली पृथ्वी लोकमा पुग्यो र स्त्रीबाट बिछोड भई अति कष्टसाथ रहन लाग्यो। कोरी भएर अति दुःख पाउँदै शरीरको घाउ दुर्गन्ध निक्लिएको र त्यहाँ झिँगा भन्किरहेको थियो। तर उसको अन्तस्करण भने ऐना जस्तो निर्मल र शुद्ध थियो। शङ्कर भगवानको भक्ति र पूजाको प्रभावबाट उसलाई अघिल्लो जन्मको सम्झना थियो। प्रायश्चित गर्नको लागि ऊ हरिद्वारमा गयो, गङ्गा स्नान गर्यो, तर झिँगा भन्किन भने त्यो घाउ आदिमा छाडेन। त्यसपछि यताउता घुम्दै पर्वतमा श्रेष्ठ मेरुगिरी शिखर पतित पावनी देवभूमि उत्तराखण्डको देवप्रयाग हुँदै यमुनोत्रीको किनारमा पुग्यो, जहाँ चिरञ्जीवी महामुनि मार्कण्डेय ऋषिको आश्रम थियो। उनको दर्शनबाट झिँगाहरू आफै हराएर गयो। हेममाली उनका चरणमा पर्यो। मार्कण्डेय ऋषिले सोध्नुभयो, यस्तो कुष्ठरोग कसरी भयो? हेममालीले भन्यो, कुबेर कहाँ अनवरत रहने मेरो नाम हेममाली हो। म प्रतिदिन मानसरोवरबाट फूल ल्याएर शिव पूजाको समय कुबेर कहाँ दिने गर्दथेँ। एक दिन पत्नीसँग सहवासमा फस्नको कारण मलाई समयको ज्ञान भएन। अतः राजाधिराज कुबेर ऋषिले चुर भएर मलाई श्राप दिनुभयो। त्यसैले मलाई यस्तो रोग लाग्यो र प्रेयसीसँग बिछोड भयो। हे मुनिश्रेष्ठ, कुन शुभ कर्मको प्रभावबाट म हजुरको नजिक आइपुगेँ? सन्तको स्वभाव परोपकारमा लागिरहन्छ, तसर्थ मलाई अपराधीको कर्तव्यको उपदेश दिनुहोस्, जसबाट मुक्ति हुन पाऊँ। मार्कण्डेय ऋषिलाई उसको दुःख देखेर साह्रै दया आयो र भन्नुभयो, आषाढ महिनाको कृष्ण पक्षको एकादशीको व्रत विधि अनुसार गर, सबै पापबाट मुक्त भई सारा दुःखबाट सदाका लागि मुक्त हुनेछौ र शान्त रहनेछौ। भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ। ऋषिको यो वचन सुनेर हेममालीले मुनिको शिक्षाबाट योगिनी एकादशीको विधिपूर्वक व्रत गर्न लागे, जसको प्रभावले कोर रोगबाट मुक्त भई आफ्नो दिव्य स्वरूप प्राप्त गरे। पहिलेको जस्तै सुन्दर रूप भएको थियो। सुन्दर रूपले कुबेर लोकमा गई आफ्नै सुन्दरी प्रियतमासँग आनन्द साथ रहन लागे। यस उत्तम व्रतको अनुष्ठान गर्नाले 88,000 ब्राह्मणलाई भोजन गराउँदा जुन फल प्राप्त हुन्छ त्यही समान नै मानिसलाई फल मिल्दछ। योगिनी महान पापलाई नाश गर्ने र महान पुण्य फल दिने हुन्। यसको महात्म्य पढ्नाले र सुन्नाले मात्र पनि मानिस सबै पापबाट मुक्त हुन्छन्। तसर्थ सबैले यो व्रत गरी पुण्य प्राप्त गर्नुपर्दछ। यसैमा सबैको कल्याण पनि रहेको छ। यदि व्रत बस्न सकिएन, दबाई औषधि आदि खानुपर्दछ, शरीर वृद्ध छ भने के गर्ने त भन्दाखेरि यसको महात्म्य, यसका पाठहरू विधि विधानपूर्वक श्रद्धा भक्तिपूर्वक श्रवण गर्नुपर्दछ, जसको श्रवण गर्नाले पनि मनुष्यका समस्त पापहरू नष्ट भएर जाने गर्दछन्। र जसले यो कथा श्रवण गरेर यसको मनन चिन्तन आदि गर्दछ भने उस पनि समस्त पापहरूबाट मुक्त भएर भगवानको वैकुण्ठ धामलाई प्राप्त गर्ने गर्दछ। र आउनुहोस्, यो आषाढ कृष्ण पक्षमा आउने एकादशी योगिनी एकादशीको महात्म्य कथा त हामीले श्रवण गर्यौं। अब यसका संस्कृत सुधाहरू पनि हामीहरू श्रवण गरौँ। युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ले निर्जलाय महात्म्यं वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किन्नामैकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। व्रतानाम् उत्तमं राजन् कथयामि तवाग्रत सर्वपापक्षयकरं भुक्तिमुक्ति प्रदायकम्। आषाढस्य सिते पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारणमग्नानं पापरूपा सनातनी जगत्त्रये सारभूता योगिनी ते नराधिप। कथयामि कथां तस्य पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजक तस्यासीत् पुष्पबटुको हेममालीति नामतः। तस्य पत्नी सुरपा च विशालाक्षीति नामतः। स तस्यां स्नेहसंयुक्त कामपाश वशं गतः। मान सत्पुष्पनिचय मानीय स्वगृहे स्थित पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनं मध्याह्न समये राजन् पुष्पाणि न समीक्ष्यते। हेममाली स्वभवने रमते कान्तया सह। राट प्रत्युवाचाथ कालातिक्रमकोपित कस्मान्नायाति भो यक्षा हेममाली दुरात्मवान्। निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्षाऊचु वनिता कामको गेहे रमते स्वेच्छया नृप। तेषां वाक्यं समाकर्ण्य कुबेर कोपपूरित आह्वयामास तं तूर्णं बटुकं हेममालिनं। ज्ञात्वा कालत्यं सोऽपि भयव्याकुललोचन आजगाम नमस्कृत्य कुबेरस्याग्रतस्थित। तं दृष्ट्वा धनद क्रुद्ध कोपसं रक्तलोचन प्रत्युवाच रुषाविष्ट कोपात् विस्फुरिताधर। धनद उवाच रे पाप दुष्ट दुर्वृत्त कृतवान् देवहेलनम् अतो भव स्वीत्रयुक्तो वियुक्त कान्तया सदा अस्मास्थान दपध्वस्तो गच्छ स्थानमथाधमम्। इत्युक्तवचने तेन तस्मास्थानात् पपातसः महादुःखाभिभूतश्च कुष्ठपीडितविग्रह। न वै तोयं न भक्ष्यं च वने रौद्रे लभत्यसौ न सुखं दिवसे तस्य न निद्रां लभते निशि। छायायां पीडित तनुर्निदाघेऽत्यन्तपीडित। शिवपूजा प्रभावेण स्मृतिस्तस्य न लुप्यते। पातकेनाभिभूतोऽपि कर्मपूर्वमनुस्मरमः। भ्रममाणस्ततो गच्छद् हिमाद्रि पर्वतोत्तमं तत्रापश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं। यस्यायुर्विद्यते राजन् ब्राह्मणो दिनसप्तकम् आश्रमं स गतस्तस्य ऋषिर्ब्रह्म सदसमं। भवन्दे चरणौ तस्य दूरत पापकर्मकृत्। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्ठिनं तदा परोपकरणार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेय उवाच कस्मात् कुष्ठाभिभूतस्त्वं कुतो निन्द्यतरोयसि इत्युक्त प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। हेममाल्युवाच यक्षराजस्यानुचरो हेममालीति नामतः मानसात् पुष्पनिचयमानीय प्रत्यहं मुने। शिवपूजनवेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे काललोपश्च विहितो मया पत्नी सुखप्रमत्तेन कामव्याकुलचेतसा। ततः क्रुद्धेन सप्तोऽहं राजराजेन वै मुने। कुष्ठाभिभूतसञ्जातो वियुक्त कान्तया सह। अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा। सतां स्वभावतश्चित्तं परोपकरणक्षमम् इति ज्ञात्वा मुनिश्रेष्ठ साधि मां च कृतेन सम। मार्कण्डेय उवाच त्वया सत्यमिह प्रोक्तं नासत्यं भाषितं यत। अतो व्रतोपदेशे संते करिष्यामि शुभप्रदम्। आषाढे कृष्णपक्षे त्वं योगिनी व्रतमाचर। अस्य व्रतस्य पुण्येन कुष्ठी त्वं मुच्यते ध्रुवम् इति वाक्यं मुने श्रुत्वा दण्डवत् पतितो भुवि। उत्थापितश्च मुनिना बभूवातिवहर्षित। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमम्। तद्व्रतस्य प्रभावेण देवरूपो बभूवसः। संयोगं कान्तया लेभे बुभोजे सौख्यमुत्तमम्। ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। 88 सहस्राणि द्विजन् भोजयते तु यः तत्फलं समाप्नोति योगिनी व्रतकृन्नर। महापापप्रशमयि महापुण्य फलप्रदा शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृप। श्री ब्रह्मवैवर्तपुराणे आषाढ कृष्ण एकादशी व्रत महात्म्यं सम्पूर्णमः। हामीले यसका संस्कृत सुधाहरू पनि श्रवण गरिसकेका छौँ र यो आषाढ महिनाको कृष्ण पक्षको योगिनी एकादशी व्रतको जसले कथा पाठ आदि श्रवण गर्दछ, मनन गर्दछ अनि चिन्तन गर्दछ भने उसका समस्त जति पनि अहिले गरेका जान अन्जानमा भएका पाप कर्महरू, यसै गरी पूर्व जन्मका पनि सञ्चित रहेका त्यस्ता पापहरू छन् भने ती सबै पापहरू नष्ट भएर जान्छन्। र सबैजनाले यो योगिनी एकादशीको व्रत बस्नु चाहिँ अत्यन्त उत्तम हुन्छ। समस्त पापहरू नष्ट भएर जाने गर्दछन्। र जो अशक्त हुनुहुन्छ, जो रोगी हुनुहुन्छ, जसले व्रत आदि बस्न सक्नुहुन्न भने उहाँहरूले यसको पाठ मात्र श्रवण गरेर मनन चिन्तन गर्नुभयो भने पनि भगवानको लोकलाई प्राप्त गर्न सकिन्छ। आज हामीले यो योगिनी एकादशीको व्रतकथा महात्म्यको वर्णन गर्यौँ र हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो धर्मनीति युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोला। हजुरको एक सब्सक्राइब हाम्रो लागि हौसला बन्नेछ र यसका साथसाथमा म पण्डित ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे श्याम।